चाहिन्छ। यसको स्रोतको रूपमा प्रशोधित खाद्यवस्तुहरू, अर्धप्रशोधित खाद्यवस्तुहरू र अप्रशोधित अर्थात् कच्चा पदार्थहरू जुन चाहिँ खाद्य प्रशोधनको लागि प्रयोग हुन्छ ती वस्तुहरू समेत पनि समेटिने व्यवस्था रहेको छ। र त्यसै अन्तर्गत अहिले यो नयाँ हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर ऐनमा चाहिँ यसमा अल्कोहल जन्य पदार्थहरू पनि समेटिएको छ। त्यसै गरेर नोभल फुडको रूपमा अहिले एकदमै पपुलर पनि छ हैन। मानिसले आफूलाई स्वस्थ जीवनयापन गर्नको लागि तपाईलाई जस्तो विभिन्न न्युट्रास्युटिकल्सहरू, भिटामिन्स, मिनरल्स अनि फङ्सनल फुडहरूको चाहिँ प्रयोग गरिराखेको छ हैन, ताकि चाहिँ स्वस्थ जीवनयापन गर्न सकौँ भनेर विश्वभरि नै आइराखेको छ हैन। ती कुराहरू पनि यसमा खाद्य पदार्थ अन्तर्गत नै समेटिएको छ।
खाद्य पदार्थ,
अब त्यसै गरेर खाद्य स्वच्छता के हो भन्ने यहाँको अर्को जिज्ञासाको सन्दर्भमा म के भन्न चाहन्छु भन्दा, खाद्य स्वच्छता भन्दाखेरि हाम्रो FAO, food and agriculture organisation, विश्व खाद्य सङ्गठनको परिभाषा अनुसार चाहिँ खाद्य स्वच्छता भन्नाले इन्टेन्डेड युजको लागि त्यो सेफ हुनु पर्यो भन्नाले अब यदि चाहिँ त्यो खाद्य पदार्थ सिधै हामीले खाना पिउनको लागि हो भने त्यसमा सूक्ष्म जीवाणुबाट पनि त्यो सुरक्षित हुनु पर्यो।
खाद्य स्वच्छता।
त्यसै गरेर विभिन्न खालको प्रदूषितहरू जसलाई हामी कन्टामिनान्ट्स पनि भन्छौँ होइन, heavy metal, pesticide residue, veterinary drug residue लगायतको कन्टामिनान्ट्सहरूको मात्रा चाहिँ सुरक्षित मात्राभित्र रहेको हुनु पर्यो। र त्यसै गरेर चाहिँ कुनै चाहिँ उद्योगको लागि चाहिँ यदि त्यो चाहिँ कच्चा पदार्थको रूपमा रहेको खाद्य पदार्थ छ भने चाहिँ त्यो प्रशोधनको लागि आवश्यक त्यसले चाहिँ गुणस्तरहरू कायम भएको हुनु पर्यो। त्यसैले चाहिँ यसलाई इन्टेन्डेड युजको लागि चाहिँ त्यो सेफ हुनु पर्यो होइन। उद्योगमा गएर फर्दर प्रशोधन हुनेछ भनेदेखि त्यसको गुणस्तर र मापदण्डहरू चाहिँ अलिक फरक हुनसक्छ होइन। अर्धप्रशोधित छ भने पनि त्यो त्यही अनुसारको हुनु पर्यो। जस्तो चाहिँ केही पदार्थहरू इक्जाम्पललाई हामीले चाहिँ दुग्धजन्य पदार्थहरू भनौँ होइन, दही हामी कोठाको तापक्रममा हामी सुरक्षित अवस्थामा राख्न सक्छौँ होइन, केही दिनको लागि, एक दुई दिनको लागि। तर दुधलाई हामी राख्न सक्दैनौँ, दुध त तुरुन्त फाटिजान्छ होइन। त्यसै गरेर माछा मासुहरू एकदमै छिटो चाहिँ यो पेरिसेबल हुन्छ, चाँडै सडी गली जाने यसको नेचर हुन्छ, किनभने यसमा पानीको मात्रा पनि धेरै हुन्छ र त्यसमा न्युट्रिएन्ट कन्टेन्ट पनि धेरै हुन्छ, पोषक तत्त्वहरू धेरै हुने हुँदाखेरि चाँडै चाहिँ यसमा सूक्ष्म जीवाणुहरूको विकास हुन्छ। त्यसले गर्दाखेरि त्यो खाद्यवस्तुहरू चाँडै सडी गली जाने यसको नेचर हुन्छ होइन। त्यसरी चाहिँ यो इन्टेन्डेड युजको लागि जुन पर्पोजको लागि अथवा जुन उद्देश्यको लागि बनिएको हुन्छ त्यो उद्देश्यको लागि त्यो सेफ हुनुपर्छ भनेर भनेको छ। र त्यो सेफको लेभल, सेफ्टीको लेभल कति भन्ने कुराहरू चाहिँ जस्तो विश्वभरिको सन्दर्भमा हेर्दाखेरि चाहिँ कोडेक्स एलिमेन्टेरियस कमिसन रहेको छ, जुन चाहिँ एफएओ र WHO, विश्व स्वास्थ्य सङ्गठन र विश्व खाद्य कृषि तथा खाद्य सङ्गठनको एउटा जोइन्ट कमिसन छ र त्यसले चाहिँ विश्वभरिको लागि यो विभिन्न खाद्य वस्तुहरूको मापदण्डहरू निर्धारण गर्छ र त्यसको मेम्बर स्टेट भएको नाताले हामी नेपाल पनि त्यो कोडेक्स एलिमेन्टेरियस कमिसन कोडेक्सको मेम्बर हो र त्यसको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग चाहिँ फोकल पोइन्ट हो होइन। त्यो भएको नाताले चाहिँ हाम्रो पनि ऐनमा चाहिँ यसरी चाहिँ खाद्य स्वच्छता भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो उद्देश्यको लागि चाहिँ त्यो सुरक्षित हुनुपर्छ भनेर चाहिँ यो हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर ऐनमा पनि परिभाषामा पनि यसलाई समेटेको छ। हजुरको अब हामीले चाहिँ तपाईँले नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐनको प्रस्तावनामा हेर्नुभयो भनेदेखि चाहिँ सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्नुपर्नेछ भन्ने कुराहरू समेटिएको छ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि कुनै पनि खाद्य वस्तुको अन्तिम उत्पादनलाई मात्र हेरेर हुँदैन, त्यसको चाहिँ कहाँ उत्पादन भएको छ, त्यसमा कस्तो खालको एग्रोकेमिकलहरू प्रयोग भएको छ अथवा विषादीहरूको प्रयोग भएको छ कि, पशुजन्य पदार्थमा हो भनेदेखि चाहिँ त्यसमा कस्तो खालको चाहिँ औषध उपचार गरिएको छ, त्यो औषधि उपचार अथवा चाहिँ पेस्टिसाइड छरिसके पछाडि त्यहाँ चाहिँ केमिकलहरूको प्रयोग भइसके पछाडि त्यसलाई सेफ लेभलमा छरेको छ कि छैन, सुरक्षित ढङ्गले त्यसलाई आवश्यक अनुसार त्यो तोकिएको होइन एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर अनुसार गरेको छ कि छैन र त्यस पछाडि वेटिङ पिरियड पुरा गरेको छ कि छैन होइन। अनि यसलाई हार्भेस्ट गरिसके पछाडि सेफ लेभलमा अथवा त्यसलाई जुन तापक्रममा राख्नुपर्ने हो, जस्तो अवस्थामा प्याकिङ गरेर ल्याउनु पर्ने, सुरक्षित ढुवानी हुनु पर्यो। जस्तो फलफुल तरकारी छ भने कोचाकोच गरेर किच्याएर ल्याउँदाखेरि ठुलो फुड वेस्टेजहरू थियो। तर अहिले हाम्रो नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ विभिन्न खालको ट्रेहरूको युज भइरहेछ होइन, कार्टुनहरूको युज भइरहेछ, बक्सेसहरूको युज गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ अहिले धमाधम किसानहरूमा आएको छ। र अझै पनि तपाईँले देख्न सक्नुहुन्छ, जस्तो जुम्लाबाट स्याउ आइरहेछ अथवा चाहिँ मुस्ताङबाट स्याउ आइरहेछ भनेदेखि त्यो स्याउहरूमा तपाईँले धेरै धब्बाहरू देख्नुहुन्छ होइन। त्यो चाहिँ प्रपरली त्यसलाई हार्भेस्ट गरेनौँ हामीले, टिप्ने चाहिँ उपयुक्त विधि, उपयुक्त मसिनहरूको प्रयोग गरेनौँ र त्यसरी चाहिँ त्यसलाई भाटाले हानेर हामीले झारेपछि त्यसमा चोट लाग्छ र त्यो चोट लागेको ठाउँबाट नै त्यसको चाहिँ डिके हुन सुरु हुन्छ, भनेको त्यहाँबाट चाहिँ त्यो बिग्रिन सुरु गर्छ होइन।
गुणस्तर कम,
र त्यो चाहिँ चोट लागेको वस्तु बजारमा पुग्दाखेरि त्यो ब्रुज भएको हुन्छ, कालो हुन थाल्छ र त्यसलाई चाहिँ उपभोक्ताहरूले मन पराउनुहुन्न। र किन चाहिँ विदेशबाट आएको चाहिँ प्रडक्टलाई अथवा चाहिँ प्रड्युसलाई ज्यादा चाहिँ प्रिफरेन्स दिइरहेछ भन्दाखेरि हामीले यो कुरामा हेक्का राख्नुपर्ने हुन्छ कि बाहिरबाट आएको स्याउहरू तपाईँले देख्नुहुन्छ होइन, एउटा मजाको त्यो कार्टुनहरू डिजाइन गरिएको हुन्छ होइन, 6 प्लाई 8 प्लाई होइन, त्यो थिकनेस पनि त्यसको त्यही अनुसारको, त्यसले स्ट्रेन्थ धान्न सक्छ एउटा।
प्याकेजिङ,
त्यस पछाडि त्यसलाई अर्को भित्रबाट कुसन राखेको हुन्छ ताकि चाहिँ त्यो ट्रान्सपोर्टेसन ढुवानी गर्दाखेरि चाहिँ त्यो एक अर्कामा नरगडियोस् भनेको लागि होइन। र यी सबै कुराहरू गर्दाखेरि चाहिँ र त्यसै गरेर उसको स्टोरेज पनि कन्ट्रोल एटमोस्फियरमा स्टोर गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई वर्षैभरिसम्म स्याउको सप्लाई भइरहेको छ, विश्वभरिमा तपाईँले पाउनुहुन्छ होइन। यो खालको प्रविधिहरू पनि अपनाउनु पर्ने हुन्छ र यही सबै गर्दाखेरि मात्रै हामीले चाहिँ यो गुणस्तरीय वस्तुहरू बजारमा पुर्याउन सक्छौँ।
खाद्य स्वच्छता,
हजुर, अब नेपाललाई विश्वसँग कम्पेयर गर्दाखेरि हामी अब केही कुराहरूमा हामी पनि सँगसँगै नै गइरहेका छौँ भन्ने पनि कुराहरू छ। किनभने अहिलेको विश्वमा कम्युनिकेसन एकदमै फास्ट हुन्छ होइन। हामीले घरमै बसेर आफ्नै हातको पाममा राखेर मोबाइलमा नै हामी धेरै कुराहरू अध्ययन गर्न सक्छौँ होइन। त्यो एउटा चाहिँ प्लस पोइन्ट हो। र पनि हामी कहाँ अहिले खाद्य स्वच्छताको नेपाल सरकारको खाद्य स्वच्छतासँग डेडिकेटेड पोलिसी नै पास भएको छ, 2076 सालमा नै नेपाल सरकारबाट पारित भएको छ। र त्यसैको इन्भिजनमा आधारित भएर हामीसँग कृषि विकास, अर्को भनेको हामीसँग कृषि विकास रणनीति 20 वर्षे कार्ययोजना पनि रहेको छ होइन, जसको 10 वर्ष हामीले पार गरिसकेका छौँ। र हामी त्यसमा राखिएको जुन चाहिँ कम्प्रिहेन्सिभ फुड सेफ्टी एक्ट चाहिँ यसमा चाहिँ नेपाल सरकारले ल्याउनेछ भन्ने त्यसमा इन्भिजन गरेको थियो। त्यही अनुरूपमा अहिले यो खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 आएको छ, जसले चाहिँ सम्पूर्ण खाद्य श्रृङ्खलामा नै खाद्य स्वच्छता कायम हुनुपर्दछ भन्ने कुरालाई जोड दिएको छ। र यसले चाहिँ अर्को कुरा भनेको जस्तो ट्रेसाबिलिटी सिस्टमहरू इन प्लेस हुनु पर्यो। भोलि त्यसमा चाहिँ कुनै खालको चाहिँ समस्या आयो, कैफियत देखियो भनेदेखि के कारणले भयो त, कसका कारणले भयो त, र भोलिको दिनमा त्यसलाई हामी चाहिँ फेरि घटना नघटोस् भन्नुको लागि यो ट्रेसाबिलिटी भनिन्छ, भनेको ट्रेस गर्न सकियोस् के, one step backward one step forward भनेको तपाईँले कुन कच्चा पदार्थ ल्याएर उत्पादन गर्नुभएको छ र त्यस पछाडि जुन उत्पादन गर्नुहुन्छ त्यो कहाँ बेच्नुभयो होइन, त्यो कुरा चाहिँ अर्ध प्रशोधित, प्रशोधित सबैमा चाहिँ लागू हुन्छ। र हामीले पनि अहिले उद्यमी व्यवसायीहरूलाई के भन्छौँ भने तपाईँहरूले सबै बिल भाउचरहरू पनि साथमा राख्नुहोस् र जे कुराहरू चाहिँ तपाईँले यो लाइसेन्सको लागि आउनु हुँदाखेरि, अनुमति पत्रको लागि एप्लाई गर्दाखेरि नै मैले यो स्रोतबाट यो यो कच्चा पदार्थ ल्याउँछु र केमिकलहरू यो यो प्रयोग गर्छु र यो प्रविधिबाट उत्पादन गर्छु र यसरी प्याकेजिङ गर्छु भन्ने कुराहरू सबै उसले पहिले नै डिफाइन गर्नुपर्छ, टेक्निकल रिपोर्टहरू पनि राख्नुपर्छ होइन। भोलिको दिनमा उसले चेन्ज भयो भने त्यो कुरा पनि सूचित गर्नुपर्छ। यी कुराहरू पनि समेटेका छौँ हामीले होइन। अनि अब विश्वको कुरा गर्नुहुन्छ भने साउथ एसियामा हेर्दाखेरि अब भारतमा पनि हामी कहाँ भन्दा केही कुराहरूमा उनीहरूले जस्तो सन् 2006मा, सायद 6मा कि 11मा हो, उहाँहरूले चाहिँ यो उहाँहरूको फुड सेफ्टी and Standardization Act ल्याएको छ। त्यसमा चाहिँ पहिला चाहिँ उहाँहरूको चाहिँ विभिन्न यो फुड सेफ्टीसँग रिलेटेड चाहिँ कानुनहरू छरिएको थियो। 6वटा कानुनहरूलाई मर्ज गरेर एउटै कानुनको रूपमा ल्याएको छ। र त्यस पछाडि अहिले हामीले चाहिँ भारतमा हेर्दाखेरि धेरै स्ट्रङली उहाँहरूको चाहिँ फुड सेफ्टी सम्बन्धी यो कानुन चाहिँ कार्यान्वयन भइराखेको छ होइन। हामीले अब वेबसाइटमा हेर्दाखेरि पनि ती कुराहरू देखिन्छ। र अहिले नेपाल चाहिँ हामीले चाहिँ कम्पेरिजन गर्दाखेरि नेपालको अब हामीसँग छुट्टै खाद्य स्वच्छताको लागि कानुन भइहाल्यो। त्यसै गरेर खाद्य स्वच्छताको लागि मात्र होइन, दानामा समेत पनि हाम्रो छुट्टै दाना पदार्थ ऐन 2033 सालमा नै आइसकेको छ र दाना पदार्थ नियमावली पनि छ, जुन चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नै यसको कार्यान्वयन गरिरहेछ। र एफएओकै डेफिनेसन अनुसार हामीले हेर्दाखेरि चाहिँ यो फुड प्रड्युसिङ एनिमल र बर्ड्सको दानालाई पनि, किनभने त्यो फुड चेनमा त्यसको पनि इम्प्याक्ट पर्ने हुनाले चाहिँ यसलाई चाहिँ नेपालमा छुट्टै कानुन को व्यवस्था पनि छ र यसलाई चाहिँ कार्यान्वयन पनि खाद्य प्रविधि गुण नियन्त्रण विभागले गरिराखेको अवस्था छ। किनभनेदेखि चाहिँ यदि गाई भैँसीलाई हामीले चाहिँ ढुसी आएको दानाहरू खुवायौँ र त्यो ढुसी आएको खाद्यान्नबाट बनाएको दानाहरू खुवायौँ भने त्यो ढुसीमा हुने B1 toxin चाहिँ तपाईँलाई जुन कार्सिनोजेनिक हुन्छ होइन, त्यही टक्सिन चाहिँ दुधमा फेरि M1 फर्ममा आउँछ, तर त्यो पनि उत्तिकै कार्सिनोजेनिक नै हुन्छ, जुन चाहिँ एकदमै हाम्रो लागि हानिकारक छ। त्यसै गरेर मासुहरूमा पनि होइन थुप्रै खालको अफ्लोटक्सिनहरू छ भने अब जस्तो मासुमा पनि ती कुराहरू विशेष गरेर अर्गन मिट्सहरूमा आउन सक्छ होइन। अनि अर्को चाहिँ अब एन्टिमाइक्रोबियल सब्सटान्सेसहरू पनि आउन सक्ने हुनाले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनु आवश्यक देखिन्छ। र नेपालको स्थिति अब हामीले चाहिँ कानुनको हिसाबमा हामी कहाँ केही स्ट्यान्डर्डहरू डेभलप गर्नु अझै एकदमै जरुरी छ। अब हामी कहाँ
अहिले कति छ, कति हुनुपर्छ थप कुराहरू भन्ने कुरा, नीतिगत व्यवस्था।
हजुर, अब के भन्छ मैले हेर्दाखेरि चाहिँ कानुन बनाउने भनेको कन्टिन्युस प्रोसेस हो। यो एक दिनमा हाम्रो अब कम्प्लिट भयो भनेर स्टप हुँदैन होइन। तपाईँले डेभलपिङ वर्ल्डमा र डेभलप वर्ल्डमै पनि हेर्नु हुँदाखेरि कानुनहरू क्रमशः यसमा चाहिँ एमेन्डमेन्टहरू भइरहेको हुन्छ, थपहरू भइरहेको हुन्छ, किनभने विज्ञान प्रविधिको विकासहरू भइरहेछ होइन। थपहरू जति इभिडेन्सहरू आउँछ त्यसको आधारमा के के कुराहरू नयाँहरू पनि आउँछ। जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, ट्रान्सफ्याट सम्बन्धी कानुन आयो होइन, ट्रान्सफ्याट सम्बन्धी मापदण्ड आयो, जुन चाहिँ हामीले अहिले इन्डस्ट्रियल ट्रान्सफ्याटको विश्व स्वास्थ्य सङ्गठन WHO को होइन, यो चाहिँ सबै जस्तो चाहिँ मेम्बर स्टेटहरूबाट चाहिँ इन्डस्ट्रियल ट्रान्सफ्याट जुन चाहिँ हामीले चाहिँ भेजिटेबल ओइललाई, तेललाई, वनस्पतिजन्य तेललाई हाइड्रोजनेसन विधिबाट हामी जब वनस्पति घिउको रूपमा परिणत गर्छौँ त्यतिखेर चाहिँ यो ट्रान्सफ्याट उत्पन्न हुने गर्दछ। धेरै वर्षसम्म हामीले चाहिँ भेजिटेबल फ्याटलाई चाहिँ एउटा चाहिँ इकोनोमिक सब्सटिच्युटको रूपमा, घिउ बटरको सब्सटिच्युटको रूपमा इन्डस्ट्रियली पनि युज भएको छ, होटल रेस्टुरेन्टमा पनि युज भएको छ, घर घरमा पनि युज भयो। धेरै वर्षसम्म हामीले 20औँ वर्ष 30औँ वर्षसम्म यसको प्रयोग भयो होइन। हाम्रोमा पनि निकै यो चाहिँ घर घरमा पनि एकदम पपुलर थियो, किन because it is very much cheap होइन, सस्तो अप्सनको रूपमा थियो। र इन्डस्ट्रीमा पनि यसको चाहिँ एउटा भर्सेटालिटी छ नि त, त्यसले गर्दाखेरि विभिन्न टेक्स्चरहरू दिनको लागि आवश्यक भएर प्रयोग गऱ्यौँ। तर पछि चाहिँ जस्तो डेनमार्कमा यो स्टडी भन्दाखेरि यसको रिलेसन चाहिँ सिधै चाहिँ कोरोनरी हार्ट डिजिजसँग देखियो। र त्यो चाहिँ हाइड्रोजनेसन गर्दाखेरि जुन यो सिस फर्म र ट्रान्सफर्म भनिन्छ होइन, यो भेजिटेबल घी बनाउँदाखेरि हाइड्रोजनेसन गर्दाखेरि त्यो चाहिँ मोलिक्युलमा जुन स्ट्रक्चरमा ट्विस्ट आउँदो रहेछ, केमिकल एउटै हो तर त्यसको चाहिँ स्ट्रक्चर ठ्याक्क चाहिँ आइसोमेर बन्ने र त्यसले गर्दाखेरि चाहिँ मुटुको धमनीहरूमा क्यापिलरिजमा गएर चाहिँ यसले चाहिँ क्लगिङ गर्ने चाहिँ कोरिलेसन देखियो। र यो देखिसके पछाडि यसमा धेरै रिसर्चहरू भइसके पछाडि विश्व स्वास्थ्य सङ्गठनले अब नेचुरली पनि यो ट्रान्सफ्याटहरू केही प्रतिशतमा थोरै मात्रामा हुन्छ, जस्तो गाईबस्तुको घिउ अनि त्यसै गरेर पशुजन्य मासुको बोसोहरूमा पनि हुनसक्छ होइन। त्यसलाई त हामीले मोडरेटली उपभोग गर्नुपर्छ भनेर त भनिएकै छ। अब आएर चाहिँ यो इन्डस्ट्रियल ट्रान्सफ्याट त हाम्रो नदेखिने रूपमा हामीले दिनदिनै खाने हाम्रो स्न्याक फुडहरू, बिस्किटहरूमा होइन, कुकिजहरूमा अनि बेकरी प्रडक्ट्समा छ, हामीले अब केकहरू खाइरहेको हुन्छौँ होइन, विभिन्न उसमा चाहिँ यो औद्योगिक मा पनि छ र रेस्टुरेन्टहरूमा पनि फ्राइङहरूको लागि पनि कतिपय ठाउँमा प्रयोग भइरहेछ। अनि यी कुराहरूलाई चाहिँ अब हामीले कन्ट्रोल गर्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्घको कमिटमेन्ट अनुसार नेपाल सरकारले पनि केही नसर्ने रोग सम्बन्धी एउटा प्लान अफ एक्सन छ स्वास्थ्य मन्त्रालयको, त्यसमा चाहिँ सन् 2023 भित्रमा नेपालमा पनि हामीले चाहिँ ट्रान्सफ्याटको कानुन ल्याउने भनेर चाहिँ नेपाल सरकारले पास गरेको छ। र त्यही अनुरूप चाहिँ डिएफटिक्युसी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रस्तावमा यो खाद्य स्तर निर्धारण समिति तत्कालीन खाद्य ऐन 2023 अनुसारको समितिबाट सिफारिस भएर नेपाल सरकारबाट 2 वर्ष अगाडि चाहिँ यो मापदण्ड पास भएको छ। र त्यही अनुसार अनि 180 दिनको हामीले त्यसमा टाइमलाइन पनि दियौँ ताकि चाहिँ उद्योगहरू होटलहरूले चाहिँ अप्सनहरू निकाल्न सकोस् भनेर। र यस पछाडि अहिले फुली चाहिँ त्यो कानुन लागेको छ नेपालमा। अहिले धमाधम त्यही अनुसारको टेस्टिङ फेसिलिटी पनि विभागमा डेभलप भइसकेको छ र यसरी हामीले चाहिँ ती कानुनहरू बनाएर काम गरिरहेछौँ। अब त्यसै गरेर अहिले चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको पनि ठुलो हङ्गामा छ, त्यसलाई पनि साइलेन्ट पेन्डेमिकको रूपमा आएछ। अब पहिला हाम्रो लागि एन्टिबायोटिक्स एउटा चाहिँ जीवन दिने वरदानको रूपमा थियो भने त्यसको चाहिँ ओभरयुज, मिसयुज, अन्डर अब जथाभावी प्रयोग हामीले गर्दाखेरि होइन, अनि त्यो चाहिँ वातावरणमा गएर चाहिँ जम्मै सूक्ष्म जीवाणुहरूले चाहिँ पनि रेजिस्टेन्स डेभलप गर्न थाल्यो र भोलि चाहिँ हामीले साँच्चीकै चाहिने बेलामा एन्टिबायोटिकको प्रयोग चाहिँ निष्क्रिय हुनसक्छ। र अहिलेको विश्वको तपाईँले अध्ययन गर्नुभयो भनेदेखि एन्टिबायोटिकको नयाँ एन्टिबायोटिक चाहिँ खासै आइराखेको छैन होइन। एउटा एउटा डेभलप गर्नलाई दसौँ वर्ष लाग्दो रहेछ भन्दाखेरि भएका एन्टिबायोटिकले काम नगर्ने भयो हो। त्यो अवस्था चाहिँ यो भयावह, त्यस कारणले यसलाई चाहिँ साइलेन्ट पेन्डेमिक पनि भनिन्छ होइन।
नयाँ बनाउने अवस्था छैन।
यो चाहिँ क्वाइटली भइरहेछ, त्यसैले चाहिँ यसलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर। जस्तो अब खाद्य पदार्थमा डाइरेक्ट एन्टिबायोटिक त प्रयोग हुँदैन, तर अघि भने नि फुड प्रड्युसिङ बर्ड्स र एनिमल जस्तो भन्यो न होइन, चौपायाहरू होइन, गाई बस्तु गाई भैँसीहरू पाले हुन्छ होइन, त्यसै गरेर गाई भैँसी लगायत यो हाम्रो फुड एनिमलहरू भयो।
कुखुरा
अर्को चाहिँ पक्षीहरू बर्ड्सहरू होइन, ब्रोइलर र लेयर्सहरूमा व्यापक रूपमा एन्टिबायोटिकको प्रयोग हुन्छ। अहिलेको दाना पदार्थ ऐन, दाना पदार्थ सम्बन्धी मापदण्ड जुन छ त्यो चाहिँ 2 वर्ष अगाडि नै हामीले चाहिँ त्यसलाई पनि संशोधन भइसकेको छ नेपाल सरकारबाट। र त्यसमा अहिले चाहिँ दाना पदार्थमा एन्टिबायोटिकको प्रयोगलाई चाहिँ निषेधित गरिएको छ। यो कुराहरू चाहिँ पोजिटिभ पार्टहरू हो। त्यसै गरेर त्यसमा दाना पदार्थमा पनि विभिन्न हेभी मेटलहरूको उपस्थितिहरूलाई पनि अधिकतम मात्राहरू तोकिएको छ, सेफ लेभलमा झारिएको छ। त्यो अब हेभी मेटलको मात्रा तोक्नु भनेको चाहिँ त्यति चाहिँ हाल्न पाइन्छ भनेको होइन कि त्यो चाहिँ एकदमै मान्छेलाई जतिले चाहिँ हानि गर्छ त्यसको सयौँ गुणा कम मात्रा चाहिँ तोकिएको हुन्छ। त्यही अनुसार चाहिँ यसरी हेभी मेटलहरू लगायतको चाहिँ हामीले तोक्न थालेको छौँ होइन। विभिन्न हामीले चाहिँ जेनरल स्ट्यान्डर्डहरू जुन चाहिँ सबै खाद्य पदार्थमा युज हुन्छ, हामीले चाहिँ होरिजेन्टल स्ट्यान्डर्ड पनि भन्छौँ।
मदिराको पनि आयो बिचमा, मदिराको पनि
हजुर, अनि जेनरल होरिजेन्टल स्ट्यान्डर्ड भन्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि भर्टिकल स्ट्यान्डर्ड भनेको चाहिँ कुनै पनि फुड कमोडिटीको स्ट्यान्डर्ड हो, त्यसमा चाहिँ कति मात्रा फ्याट हुनुपर्छ, प्रोटिन हुनुपर्छ, सबै कुरा डिफाइन भएको हुन्छ। भनेदेखि भर्टिकल स्ट्यान्डर्डले चाहिँ तपाईँलाई यो कन्टामिनान्ट्सहरू, प्रदूषकहरूको मात्रा अधिकतम मात्रा त्योभन्दा बढ्नु नहुने अथवा उपस्थित हुन नहुने हो भने उपस्थित हुन नहुने, सूक्ष्म जीवाणुहरू चाहिँ जस्तो प्याथोजेनहरू जसले चाहिँ रोग व्याधि लाग्छ, फुड पोइजनिङ हुनसक्छ होइन, फुड टक्सिकेसन हुनसक्छ, तीहरूको चाहिँ मात्राहरू चाहिँ उपस्थित हुन नहुने यी कुराहरू चाहिँ डिफाइन गर्छ। त्यसलाई हामी होरिजेन्टल स्ट्यान्डर्डहरूमा पनि अहिले विभागले चाहिँ काम गरिरहेका छौँ हामी। हजुर, मैले हेर्दाखेरि चाहिँ अहिलेको प्रसङ्गमा हामीले यो माछा मासुको सेक्टरमा धेरै काम गर्नु बाँकी छ होइन।
यसमा।
एउटा त हामीसँग पशु बच्चा तथा मासु जाँच ऐन 2055 छ होइन, त्यसमा अब मन्त्रालयले पनि यसलाई अब संशोधन गर्नुपर्छ, यसलाई चाहिँ समय सापेक्ष बनाउनु पर्यो। तत्कालीन 2055 सालमा आउँदाखेरि यो ऐन सायद त्यतिखेरको लागि आवश्यकता पिपुलले पनि महसुस गरेको थिएन होइन। अब अहिले त मान्छे त्यतिखेरको 55 सालको भन्दा अहिले 82 सालमा आउँदाखेरि मान्छेको चेतनाको स्तर अत्यन्त बढेको छ होइन। त्यसले गर्दाखेरि मान्छेहरू अहिले हामी उपभोक्ताहरू धेरै डिमान्डिङ छौँ। त्यस कारणले यी कुराहरूमा चाहिँ जस्तो अब मासु कस्तो ठाउँमा काटेको हुनुपर्छ, मैले अघि पनि भने, यहाँलाई पनि रिक्वेस्ट गरेँ, कुनै पनि उत्पादन चाहिँ स्वच्छ गुणस्तरीय हुनको लागि त्यसको चाहिँ प्राइमेरी उत्पादनदेखि नै कन्ट्रोल भएन भने अन्तिम उत्पादन मात्र स्वच्छ हुन सक्दै सक्दैन होइन। रोग लागेको पशुबाट हामीले चाहिँ गुणस्तरीय मासु हामी दिनै सक्दैनौँ। त्यो माइक्रोबियलले मेबी त्यो सेफ हुनसक्छ होइन, तर त्यो मासुको क्वालिटी नै हुँदैन, एउटा उपभोक्ताले मन पराउनै सक्दैन। अनि अब मासुबाट उत्पादन हुने धेरै उत्पादनहरू छन् होइन, जुन सेक्टरहरूमा अहिले पनि खाद्य प्रविधि गुण नियन्त्रण विभागले पनि थुप्रो कामहरू अझै गर्नुपर्ने र मैले देखिराखेको छु। जस्तो अब हामी कहाँ ससेजहरू, सलामीहरू थुप्रै छन् होइन, त्यसको पनि अब स्ट्यान्डर्डहरू डेभलप गर्नु छ होइन। त्यसमा अब जस्तो भने विभिन्न एडिटिभहरूको प्रयोग भइरहेछ होइन, ती कुराहरूलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपऱ्यो। अर्को चाहिँ अब त्यसमा प्रिजर्भेटिभहरूको पनि प्रयोग भइरहेछ, जुन नाइट्रेट नाइट्रेट्स भन्छौँ, जसको चाहिँ कार्सिनोजेनिक, मेबी कार्सिनोजेनिक भनेर छ होइन। त्यस कारणले त्यसलाई एकदमै थोरै मात्र ppm, 100 ppm भन्दा बिलो नै युज गर्नुपर्ने हुन्छ होइन। यी कुराहरू छ। अनि खाद्य पदार्थहरूमा जस्तो अब फ्राइङ गर्ने, बेकिङ गर्नेमा चाहिँ हामी चाहिँ के भन्छौँ भने यो केमिकल सिन्थेटिक कलरहरू चाहिँ प्रयोग नगर्नुहोस् भनेर भन्छौँ होइन। प्रचार प्रसार हामीले व्यापक गरेका पनि छौँ र पनि अब डिमान्ड पनि होला होइन। जस्तो म अस्ति पोखरा गएको थिएँ, त्यहाँ लेक साइडमा पुरै त्यो कलर लगाएर फ्राइङ गरेको मासुको परिकारहरू पुरै बेचिरहेको थियो नाइट त्यो इभिनिङमा जाँदाखेरि होइन। अब यो कुराहरू त्यति विकसित ठाउँमा पनि त्यो भइरहेको छ क्या, मतलब सहर बजारमा पनि होइन। अनि तपाईँले हाइवेमा देख्यो भने हामीले धेरै वर्ष अगाडिदेखि काम गरिरहेको थियौँ। साँच्चै भनौँ भने 52 सालमा जागिर खाँदादेखि यो कुरा हामी प्रचार प्रसार गर्दै थियौँ र फेरि पनि हामी गरिरहेका छौँ होइन। यी कुराहरू चाहिँ हानिकारक तत्त्वहरू भन्छ र सकेसम्म सिन्थेटिक कलरहरूको प्रयोग कम गरौँ भन्ने चाहिँ हाम्रो कुराहरू छ होइन। किनभने सेफ हुनु पर्यो। अरू दुधको कुरा गर्नुभयो यहाँले होइन। अब दुधको पनि हामीले चाहिँ गाईबस्तुलाई अब कति स्याहारेको हुन्छ होइन, त्यहाँबाट आउने दुधहरू हुन्छ। अब तपाईँले थुन राम्ररी सफा नगरिकन किसानले त्यो दुध दुहेर होइन गऱ्यो भनेदेखि त्यहीँबाट थुनबाटै कन्टामिनेसन हुने भयो नि त, किनभने ऊ बस्ने गोठ लटपटेको छ गोबरमा, मुतमा होइन, उसको गौतमा भनेदेखि त त्यहीँबाट कन्टामिनेसन हुन्छ होइन। त्यो थुन सफा गर्ने त्यो जिम्मेवारी किसानको हुन्छ। त्यसै गरेर त्यस पछाडि कस्तो भाँडामा गऱ्यो त हो, हिजोको भाँडा त्यस्तो पानीले पखालेर मात्र त जाँदैन, दुधमा चिल्लो हुन्छ, प्रोटिन हुन्छ, राम्ररी साबुन राखेर मस्काउनु पर्यो, त्यसलाई सुक्खा राख्नु पर्यो होइन। कस्तो पानीले मस्काउँदै हुनुहुन्छ होइन, किनभने त्यो दुध त त्यति लामो दूरी तय गर्नु छ नि उसले, त्यहाँ कलेक्सन सेन्टर जान्छ, कलेक्सन सेन्टर पुगेर चिलिङ सेन्टरमा जान्छ, त्यहाँबाट फेरि पुगेर चाहिँ उसले उद्योगसम्म गएर त्यहाँ प्रोसेसिङ हुन्छ। अब तपाईँले त्यो उद्योगले मात्र यो हाम्रो जस्तो जुन ट्रेडिसनल वेमा होइन यसलाई चाहिँ दुध कलेक्सन गरेर त्यो उद्योगमा गएपछि अलरेडी ब्याक्टेरियाको लोड चाहिँ मिलियन्समा पुगिसकेका हुन्छ होइन।
बढिसक्यो।
अनि त्यसलाई तपाईँले यो पास्चराइजेसन टेम्परेचरले मात्र किल गर्नै सक्दैन। त्यसको किलिङ गर्दाखेरि लगात्मक उसमा चाहिँ किलिङ हुन्छ, त्यस कारण त्यो जिरोमा ल्याउन नसकिने अवस्था छ। यही कुरालाई ध्यानमा राखेर दुध तथा दुग्ध पदार्थमा खाद्य स्वच्छताको लागि एउटा निर्देशिका पनि विभागबाट, मन्त्रालयबाट पारित भएको छ, विभागबाट बनाएर हामीले चाहिँ मन्त्रालयबाट पारित गरेको छ। त्यसअनुसार चाहिँ जस्तो कलेक्सन गर्ने भाँडा कस्तो हुनुपर्छ, त्यो मस्काउन मिल्ने हुनुपर्यो, स्टिलको अथवा एल्युमिनियमको क्यान्सहरूसम्म भनेको छ। तर हामीले अब जताततै सबैले देखि नै राखेको छ, प्लास्टिकको भाँडाहरूमा पनि व्यापक प्रयोग भइरहेछ, जर्किनहरू प्रयोग भइरहेछ। त्यसलाई क्लिन गर्न एकदमै गाह्रो हुन्छ, दुधहरू चिल्लो हुन्छ नि त होइन। त्यस पछाडि उद्योगमा पुग्यो, उद्योगमा पुगिसके पछाडि पनि उसले पनि उद्योगमा गर्नुपर्ने एउटा प्लेटफर्म टेस्टहरू हुन्छ क्या। तपाईँले ट्याङ्करमा दुध ल्यायो अथवा चाहिँ कन्टेनरमा ल्यायो, जेमा ल्याए पनि पहिला चाहिँ त्यहाँ चाहिँ दुध रिसिभ गर्नु अगाडि चाहिँ दुधको अवस्थाको बारेमा उसले केही टेस्टहरू गर्न सकिन्छ होइन। अब क्लटिन बोइलिङ भनेर भनिन्छ त्यसलाई, त्यो एउटा टेस्टीमा राखेर बोइल गर्ने होइन, त्यसको माइक्रोबियल ग्रोथको अवस्था कस्तो छ। अनि त्यसमा चाहिँ अब अहिले चाहिँ कतिपय मानिसहरूले चाहिँ दुध नफाटोस्, दुध फाट्ने भनेको अम्लीयपना जेनेरेट भएर हो, ब्याक्टेरिया ग्रोथ भएपछि त्यो नहोस् भनेर चाहिँ क्षारीय तत्त्वहरू हाल्ने पनि गरेका छन्, माल प्र्याक्टिस भन्छु म त्यसलाई होइन। जस्तो अब सोडा, कसैले सोडा भन्छन् होइन, कसैले चाहिँ कास्टिक सोडै हालिदिन्छ। अब यसमा भएको त्यस्तो असुरक्षित वस्तु हालिसके पछाडि त्यो त हाम्रो फुड चेनमा आयो नि त होइन, त्यो डिटेक्टेबल पनि हुँदैन होइन। अनि यी कुराहरू यस्तो आपराधिक कुराहरू चाहिँ अहिले मानिसहरूले सिकिरहेको छ क्या।
जुन चाहिँ एकदमै खराब छ। अब हामी ल्याबमा पनि कतिपय अवस्थामा त्यसरी चाहिँ मैले चाहिँ नाकाहरूमा पनि अहिले साथीहरू खटिराख्नु भएको छ होइन, मन्त्रीको निर्देशन पनि त्यही रहेको छ। अनि हामीले चाहिँ नाकामा चाहिँ फलफुल, तरकारी र दुधको ट्याङ्करहरू जाँदाखेरि यदि त्यसमा चाहिँ कास्टिकहरूको उपस्थिति छ कि छैन होइन। अब क्वालिटी भन्दा पनि हामीले चाहिँ धेरै चाहिँ सेफ्टीमा जोड दिएका छौँ। जे खान्छौँ पहिलो चाहिँ सेफ हुनु पर्यो, त्यस पछाडि क्वालिटी भनेको चाहिँ तपाईँले गुणस्तरीय दिनुभयो उद्योगले भने त्यसलाई कन्ज्युमरले रिपिटेडली खान्छ होइन, ऊ कन्ज्युमरहरू लोयल हुन्छ। तपाईँ if you don't want to lose your consumer भन्दाखेरि तपाईँ आफ्नो उपभोक्तालाई आफूसँगै लोयल बनाउन चाहनुहुन्छ भने गुणस्तरीय दिनु पर्यो होइन, अदरवाइज यो चाहिँ उपभोक्ताहरू अर्कोतिर गइहाल्छ होइन। यो कुराहरू पनि ध्यान दिनुपर्ने कुराहरू देख्छु म। हजुर, एकदमै इन्ट्रेस्टिङ क्वेसन हो किरणजी। जस्तो उपभोक्ता सचेतना म चाहिँ भन्छु यो तिनवटै सरकारको पनि जिम्मेवारी हो होइन। त्यसै गरेर सरकार मात्र होइन, यसमा अब योसँग सम्बन्धित होइन खाद्य व्यवसाय होस् अथवा चाहिँ खाद्यको सुरक्षाको प्रवर्धन गर्ने होस् होइन, या खाद्य स्वच्छताको प्रवर्धन गर्ने सङ्घ संस्थाहरू पनि छन् होइन, एनजिओ छन्, आइएनजिओ छौँ। अनि त्यस पछाडि अब शिक्षासँग सम्बन्ध छ, सबैजनाको यो जिम्मेवारी हो। वास्तवमा हाम्रो लागि अब बेसिक निड्स भनेको त हाम्रो फुड पनि एउटा हो नि त होइन, फुड होला, सेल्टर होला, एजुकेसन होला, त्यस कारणले फुडलाई चाहिँ नकार्न मिल्दैन। तर अब हामी कहाँ कस्तो भयो भनेदेखि अहिले सचेतनाको स्तर चाहिँ बढेको छ, तर धेरैजसो हाम्रो चाहिँ गुगल ज्ञान हो होइन, कसैले कहाँ सुने। अहिले कन्टेन्ट क्रिएटरहरू थुप्रै छन् र उहाँहरूले चाहिँ आफूले जानेको कुराहरूलाई जसको चाहिँ एक्सप्रेसन राम्रो छ उहाँहरूले मजाले एक्सप्रेस गर्नुहुन्छ होइन, उहाँहरूको त्यो त राम्रो हो, तर कहिलेकाहीँ चाहिँ नजानेर मिसलिड पनि गरिराखेको हुन्छ। त्यस कारणले यो सबै मिसलिडिङ नहोस् भन्नुको लागि यसमा सरकारको पहिलो भूमिका रहन्छ, त्यो सङ्घीय सरकारको नै रहन्छ र त्यसमा चाहिँ हेल्प गर्नको लागि प्रदेश सरकारको पनि उत्तिकै दायित्व हो यो होइन, र स्थानीय तहको पनि दायित्व हो। म एउटा इक्जाम्पल दिन्छु, जस्तो हामीले चाहिँ कटन क्यान्डी होइन, बच्चाहरूले जताततै मेलापात जतै पनि देखिरहेको हुन्छ त्यो कटन क्यान्डी पिङ्क कलरको, गुलाबी रङको एकदमै अट्र्याक्टिभ कलर हुन्छ होइन। त्यसै कारणले चाहिँ केटाकेटीहरूले, टिनेजहरूले एकदम मन पराउनुहुन्छ होइन, चटपटे पनि होला। र त्यो कटन क्यान्डीमा हामीले टेस्ट गरेर हेर्दाखेरि त्यहाँ चाहिँ यो रोडामाइन चाहिँ कलर चाहिँ प्रयोग भएको देखिन्छ, जुन चाहिँ पोटेन्सियल कार्सिनोजेनिकको रूपमा यो प्रतिस्थापित भइसकेको छ साइन्सबाट। र यस्तो हानिकारकलाई चाहिँ प्रयोग गर्नु हुँदैन भनेर चाहिँ जब हामीले चाहिँ सूचनाहरू प्रसार गऱ्यौँ होइन, कतिपय त्यो चाहिँ पालिकाहरूले र कतिपय जिल्ला प्रशासन कार्यालयहरूले पनि आफ्नो क्षेत्रमा त्यसलाई चाहिँ प्रचार गर्नुभयो र केही समयसम्म वास्तवमा सेतो खालको कटन क्यान्डी पनि देख्न थालेँ होइन।
हो, त्यो बेला
अब 2-3 वर्ष भइसक्यो, अब फेरि पिङ्क कलरको देखिरहेको छु मैले होइन।
फेरि प्रचार प्रसार चाहियो।
भन्दाखेरि हामीले चाहिँ यो रिपिटेडली उपभोक्ताहरूलाई चाहिँ सुसूचित गरिराख्नुपर्ने भन्ने कुराको एउटा इक्जाम्पल मैले दिइरहेको छु। र जहाँसम्म अब हाम्रो कर्तव्य हो, विभागको प्रमुख भूमिका रहन्छ, किनभने कुन मेसेजलाई चाहिँ कतिखेर रिलिज गर्ने होइन, त्यो त मौसम हेरेर हुन्छ, चाडपर्वको बेलामा त्यही अनुसारको एडल्ट्रेसनकोहरू हुन्छ, जस्तो होटल रेस्टुरेन्टहरूको अब ती कुराहरूलाई पनि हामी गर्नुपर्ने हुन्छ। तिहारको बेला छ भने मिठाई, त्यसमा प्रयोग हुने तेल, त्यसमा प्रयोग हुने कलरहरूको कुराहरूको बारेमा हामी गर्छौँ होइन। अब गर्मीयाम सुरु भइसके पछाडि तपाईँलाई अब पानीहरूको कुराहरू, दुधको कुरा होइन, यसमा हामी चाहिँ बढी जोड दिन्छौँ। त्यसै गरेर होटल रेस्टुरेन्टहरूमा अथवा चाहिँ कुनै पनि भोज भतेरमा पनि फुड पोइजनिङहरूको सम्भावना हुने हुँदाखेरि व्यापक रूपमा हामीले चाहिँ त्यो प्रचार प्रसार गर्नुपर्छ र त्यो प्रचार प्रसारको मटेरियलहरू चाहिँ सङ्घबाट तयार गर्ने र त्यसलाई चाहिँ स्थानीय तह, प्रदेश तहहरूले चाहिँ त्यसलाई अडप्ट गर्न सक्छ र यो खालको कन्सेप्ट चाहिँ ठिक हुन्छ। अब जहाँसम्म अहिले हामीले गरिराखेको छ, केही केही हामी सूचनाहरू निकालिराखेका हुन्छौँ होइन, तर त्यो यथेष्ट छैन, त्यसमा अझै धेरै काम गर्न पर्ने ठाउँहरू छ, सम्भावनाहरू छ र त्यसमा म आशा गर्छु अब भविष्यमा सरकारले त्यसमा पनि ध्यान दिने नै छ। किनभनेदेखि उपचार, रोग लागेर उपचार गर्नु हाम्रो लागि धेरै महँगो हो, त्यसै लाखौँ हाम्रो चाहिँ जनताहरूलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ भनेदेखि त्यसलाई प्रिभेन्सनका लागि हामीले 2-4 लाख खर्च गरेर सूचनाहरू प्रचार प्रसार गर्दाखेरि त्यो धेरै सस्तो पर्छ भन्छु म। वास्तवमा अहिले विभागको संरचना चाहिँ विगतको तुलनामा जतिखेर हामीले चाहिँ विभागमा एकदमै जनशक्तिको कमी भयो भनेर एकदमै कोकोहल गरेका थियौँ, त्यतिखेर हामी 241 जनाको दरबन्दी थियो। नेपालभरिमा हाम्रो विभाग पछाडि चाहिँ 5वटा विकास क्षेत्रमा 5वटा कार्यालयहरू थियो जहाँबाट हामी लाइसेन्सिङ समेतको गर्थ्यौँ होइन। र यो अवस्थाबाट अहिलेको अवस्थामा हाम्रो चाहिँ विभागसहित 43वटा कार्यालयहरू छन् र हामीसँग विभाग पछाडि चाहिँ विभागमा जस्तै सेवा सुविधा सहितको प्रयोगशाला सहितको सेवा सुविधा दिन सक्ने र लाइसेन्सिङ गर्न सक्ने हामी कहाँ प्रदेशहरू 7वटा प्रदेशमा 8वटा कार्यालयहरू छन् होइन। त्यस कारणले तत्तत उद्योगहरूको तत्ततै ठाउँबाट चाहिँ प्रदेश आफ्नो प्रदेशबाट नै लाइसेन्सिङ सुविधा पनि पाउनुहुन्छ उहाँहरूले होइन। ल्याब सुविधा पनि त्यहीँबाट पाइराखेको अवस्था छ। र भलै ल्याबको चाहिँ अवस्था चाहिँ अब यहाँ विभागको जतिको छैन, किनभने दरबन्दी नै कम छ होइन। यहाँलाई विदितै छ अहिले पनि अब विराटनगर, भैरवा, जनकपुर लगायतको कार्यालयहरूमा 16-17 जनाको दरबन्दी छ होइन। अब त्यति दरबन्दीले कसरी भ्याउने भन्ने कुराहरू चाहिँ एकदमै त्यो सोच्नुपर्ने अवस्था छ। र बारम्बार यसको ओएनएम हुनको लागि मन्त्रालयले पनि कोसिस नगरेको होइन र सरकारको प्रायोरिटी बदलिराख्ने र पक्कै पनि अब नयाँ सरकार आइसके पछाडि चुनाव पछाडि यसमा केही हुन्छ होला। र त्यो बाहेक चाहिँ अहिले चाहिँ पहिलाको भन्दाखेरि चाहिँ अहिले हाम्रो 377 जना दरबन्दी पुगिसकेको छ भन्दाखेरि 241 जनादेखि 377 जना भइसक्दाखेरि झन्डै हाम्रो 40% भन्दा बढी चाहिँ थप भएको छ जनशक्ति होइन। यसले गर्दाखेरि केही सहज चाहिँ भएको छ। जस्तो हाम्रो पहुँच चाहिँ अहिले 22वटा डिभिजन कार्यालय भनेर जिल्ला जिल्लाहरूमा हाम्रो चाहिँ कार्यालयहरू छ। जस्तो पहाडी जिल्लाहरूमा 3 देखि 4वटासम्म जिल्ला हेर्ने गरेर छ, किनभने जनसङ्ख्या र त्यहाँ हुने चाहिँ ट्रेडिङ, फुड सम्बन्धी ट्रेडिङको आधारमा चाहिँ अफिसहरू डिस्ट्रिब्युट गरिएको छ। तराईका जिल्लाहरूमा जस्तो एउटै जिल्ला पनि ठुला जिल्लाहरू छन् भने त्यसमा एउटै कार्यालयहरू पनि रहेको छ। यसरी हाम्रो चाहिँ 22वटा डिभिजन कार्यालय फुली डेडिकेटेड ओन्ली फर अनुगमन र खाद्य स्वच्छता तथा खाद्य प्रविधि, खाद्य पोषण सम्बन्धी प्रवर्धन र नियमन गर्नको लागि उहाँहरू खट्नु भएको छ। र अरू भनेको चाहिँ थप चाहिँ अब जस्तो आयातित फुडहरूको पनि कन्ट्रोल गर्नु एकदम जरुरी छ। हाम्रोमा थुप्रै आयातित फुडहरू आइराखेको छ, प्रशोधित, अर्धप्रशोधित र कच्चा पदार्थहरू पनि आइरहेको हुन्छ, त्योसँग प्रयोग हुने केमिकलहरू हुन्छ होइन। यी कुराहरूलाई पनि हामी नियमन गर्नको लागि विभागले अनुमति पत्र दिन्छ र त्यो अनुमति पत्र 6 महिनाको लागि भ्यालिड हुन्छ। र त्यो अनुमति पत्र दिँदाखेरि सर्टिफिकेट अफ एनालाइसिस, त्यो देशमा उत्पादन गर्न अनुमति लगायत त्यो कम्पनीको प्रोफाइल सबै अध्ययनको आधारमा दिने गरेको छ। जुन कुरा चाहिँ पछि चाहिँ जब बोर्डरमा आउँछ त्यस पछाडि भन्सार को कार्यालयले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ को आयात निर्यात गुण प्रमाणीकरण कार्यालय नाकामा भएको कार्यालयमा स्याम्पल पठाउँछ र त्यसलाई चाहिँ प्रमाणीकरण भएर अनि बल्ल चाहिँ भित्रिन पाउँछ। यसरी चाहिँ हाम्रो चाहिँ एउटा इम्पोर्टको कन्ट्रोल भयो। अर्को कन्ट्रोल भनेको चाहिँ फुड लाइसेन्सिङको माध्यमबाट गरिरहेछ होइन। यो गर्नको लागि अहिले चाहिँ मेन त्यो जनसङ्ख्या मतलब जनशक्ति टाइट भएको चाहिँ एउटा विभागमा टाइट भएको छ, किनभनेदेखि यहाँ बिजनेसहरू थप भएको छ। अघि मैले डाइटरी सप्लिमेन्टको कुरा गरेँ, विभिन्न टेस्टिङहरू, विभिन्न मेसिनहरू हामीले थपेका छौँ। जस्तो पेस्टिसाइड रेजिड्युहरू हेर्ने हामीसँग GC, GCMS, GC triple quadruple होइन, LCMSMSहरू, SPLC नै मसँग 5-6 वटा छ होइन। यसरी थुप्रै मेसिनहरू हामीले थपिसके पछाडि त्यसलाई जनशक्ति चाहिँ एकदमै अभाव छ होइन। अब 99 जनाको दरबन्दीले यो भ्याउने स्थिति छैन। कतिपय जनशक्तिहरू चाहिँ हामीले काजमा ल्याएर पनि काम चलाइरहेको छ। That is temporary solution होइन। कम्तीमा पनि बरु यो चाहिँ संहिता जानु अगाडि नै यहाँ चाहिँ 140 जनाको दरबन्दी थियो। अब त्यो चाहिँ पछि संहितामा जाँदाखेरि बाहिर कार्यालयहरू खुल्दाखेरि त्यहाँको लागि जनशक्ति बाढियो र विभाग खुम्चियो, तर विभागको फङ्सन खुम्चिएको छैन होइन। अहिले पनि हामी कहाँ सेन्ट्रलाइज छ। नेपाल सानो कन्ट्री हो होइन। अब यहाँ जस्तो निर्यात जन्य खाद्य वस्तुको पनि हामीले सबै टेस्टिङहरू दिनुपर्छ। फेरि निर्यातको समस्या के हुन्छ भनेदेखि अब हाम्रो कन्साइनमेन्ट फल्ना दिनमा पुर्याउनु पर्ने भन्ने हुन्छ होइन। उहाँहरूको एक्सपेक्टेसन आज दिएर भोलि नै हामीले सर्टिफिकेट दिइदिए हुन्छ भन्ने खालको एक्सपेक्टेसन छ होइन। दिनु पनि पर्छ, उहाँहरूलाई प्रायोरिटाइज पनि गर्नुपर्ने छ।
र अर्कोतिर चाहिँ हाम्रै आन्तरिक पनि जस्तो गुणस्तरको कुराहरू, स्वच्छताको कुराहरूमा हाम्रै पिपुलको प्रोटेक्सनको लागि पनि हामीले काम गर्नुपर्नेछ। यो अवस्थामा चाहिँ स्पेसली यो एक्रिडिटेड ल्याब पनि हो हाम्रो होइन, विभागको ल्याब र विराटनगर ल्याब अहिले अन्तर्राष्ट्रिय एक्रिडिटेसन लिइसकेको छ। तर त्यसलाई मेन्टेन गर्नको लागि साँच्चै नै धेरै जनशक्ति चाहिन्छ, किनभने त्यहाँ डकुमेन्टेसन उहाँहरूलाई चाहिँ इन्टरनेसनल त्यो एक्रिडिटेसन दिनेलाई चाहिँ हामीले चाहिँ बेन्च रिभ्यू भन्छ, कहिले के अरे अनसाइट रिभ्यू भइरहेको हुन्छ होइन।
ट्रेनिङ
अनि त्यसको लागि थुप्रै कामहरू गर्नुपर्ने हुन्छ, एक्स्ट्रा काम पनि छ। यसले गर्दाखेरि ती कार्यालयहरूको चाहिँ थप हामीले 50 देखि 100 जना दरबन्दी भयो भनेदेखि चाहिँ हामीले बेटर हामीले चाहिँ व्यवसायीलाई पनि हामी टेवा दिन सक्छौँ होइन, निर्यातजन्य उद्योगहरूलाई, व्यवसायहरूलाई पनि। जस्तो छुर्पीको अहिले एक्सपोर्ट भइरहेछ होइन, 3 देखि 5 अर्बसम्मको कुरा आउँछ, कहिले 3 अर्ब हुन्छ, कहिले 4 अर्ब, कहिले 5 अर्ब भनेदेखि ती जम्मै कुराहरू चाहिँ हरेक कन्साइनमेन्ट वाइज उहाँहरूले टेस्टिङ गरेर पठाउनुपर्छ। अब अर्को त्यसै गरेर अहिले भारत सरकारले जुन चाहिँ सम्झौता 2019मा भएकोमा अहिले यो सालदेखि चाहिँ 8वटा प्रडक्टको लागि चाहिँ Integrated Assessment with Food Safety and Standard Authority of इन्डियासँग हाम्रो सम्झौता छ होइन। त्यो अनुसार चाहिँ फलफुल, तरकारी लगायतको इन्स्ट्यान्ट नुडल्स भयो होइन, ती खाद्य वस्तुहरूको टेस्टिङ सर्टिफिकेट चाहिँ जाम, जेली, जुस होइन, अनि जिन्जर पनि हो, 8वटा खाद्य वस्तुको चाहिँ टेस्टिङ सर्टिफिकेटलाई भ्यालिडेसन गरेको छ। त्यस कारण त्यो पनि काठमाडौँबाट नै टेस्ट हुन्छ। अब जस्तो अब डाबर नेपालको हामीले चाहिँ मन्थमा थुप्रै कन्साइनमेन्टहरू 3 देखि 4वटा कन्साइनमेन्टको लागि रिपोर्ट दिनुपर्ने हुन्छ, उहाँहरूको पेस्टिसाइड रेजिड्यूसम्मको रिपोर्ट चाहिन्छ। सो त्यसले पनि हामीलाई चाहिँ एकदमै धेरै टाइम खाइराखेको छ।
एक्सपोर्टको लागि।
र मैले चाहिँ मन्त्रालयमा यो मन्त्रीज्यूलाई पनि कुरा राखेको छु, या त यो पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ सिस्टम लगाइदिउँ ताकि चाहिँ अफ आवरमा पनि 2 देखि 4 घन्टा उहाँहरूले काम गरेर रिपोर्ट टाइममा जेनेरेट गर्न सक्नुहुन्छ निर्यात जन्यको लागि है। रेगुलर टाइममा हाम्रो चाहिँ आन्तरिक कन्ट्रोलको स्याम्पलहरू, ऐन बमोजिम कलेक्सन भएका स्याम्पलहरू, लाइसेन्सको लागि आएका स्याम्पलहरू टेस्टिङ हुन्छ। किनभने टेस्टिङ अब हामीसँग प्राइभेट टेस्टिङ ल्याब पनि त्यति धेरै पनि छैन, बिजनेस पनि छैन, त्यही भएर प्राइभेट त्यति आएको पनि छैन नि त। अनि यो कुराहरूले पनि अब हामीलाई चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ। काम हामीले गरेर पनि जस पाउन सकेका छैनौँ, किनभनेदेखि हामीसँग जनशक्ति पुग्दैन। यही जनशक्तिको भरमा चाहिँ हामीले सेवा चाहिँ प्रभावकारी सेवा दिनलाई गाह्रो छ, कठिन छ। हजुर, अब खाद्य स्वच्छता भनेको विषय नै यो क्रस कटिङ इस्यु रहेछ होइन। त्यस कारणले यसको विभिन्न मन्त्रालयहरूसँग पनि यसको सम्बन्ध हुन्छ। कतिपय ठाउँमा हामीले मन्त्रालय मार्फत जान्छौँ होइन, कतिपय ठाउँमा अब हामीले आफै पनि विभागै पनि रिप्रेजेन्ट गरिरहेका हुन्छौँ। जस्तो केन्द्रीय अनुगमनमा खाद्य प्रविधि गुणनियन्त्रण विभागलाई छुट्टै बोलाएको हुन्छ होइन, मन्त्रालय पनि बोलाएको हुन्छ, कृषि मन्त्रालय पनि। अब त्यसै गरेर भन्सारसँग हाम्रो अब सम्बन्ध रहने नै भयो, किनभने हामी नाकामा हामीले चाहिँ यो प्रमाणीकरण गर्ने काम गर्दछौँ होइन, पर्मिट हामी जारी गर्छौँ, हामीले दिएको पर्मिटको आधारमा उहाँहरूले प्रवेश अनुमति दिनुहुन्छ होइन। यसरी एक अर्कालाई रिकग्निसन नगरिकन सुख पनि छैन, यसमा एउटा समन्वय छ। अर्को भनेको चाहिँ आयातकै सन्दर्भमा भन्दाखेरि NNSW भनेर नेपाल नेसनल सिङ्गल विन्डो सिस्टममा विभाग लगायत थुप्रै निकायहरू त्यसमा चाहिँ जोडिएका छौँ होइन। त्यो एउटा सिङ्गल विन्डो सिस्टममा जहाँ चाहिँ उद्योगी, व्यवसायी, इम्पोर्टर, ट्रेडर साराले चाहिँ त्यहाँ चाहिँ इम्पोर्टको लागि अप्लाई गर्छ र अनलाइनबाटै हामीले चाहिँ त्यो इम्पोर्ट पर्मिट जारी गर्छौँ र पछि नाकामा पुगेपछि फेरि त्यसलाई चाहिँ प्रवेश अनुमति पनि त्यही फर्म एउटै सफ्टवेयरबाट, एप्लिकेसनबाट हामीले चाहिँ काम गरिराखेको अवस्था छ। र फेरि पनि अब NNSW को सञ्चालक चाहिँ भन्सार विभाग भयो होइन, र त्यहाँ चाहिँ कतिपय कुराहरूमा जस्तो हामीलाई कुनै डेटाहरू लिनु पर्यो भनेदेखि एकदम गाह्रो छ। हामीले अब अनुमति दिँदै गयौँ, अब त्यो कति आयो कति आएन हामीलाई थाहै हुँदैन, बुझ्नु भएन। अब एलसी खोल्ने भन्छ, टाइम त लाग्छ, 6 महिनाको भ्यालिडिटी दिएर गरेको हुन्छ होइन। त्यस कारणले त्यो डेटा एक्सेसको लागि चाहिँ अलिक गाह्रो छ। अनि अर्को कुरा चाहिँ जस्तो कुनै कन्साइनमेन्ट आउँदैछ भने पनि त्यो कुराहरू पहिलाभन्दा त सुधार त भएको हो होइन, यो अनलाइन सिस्टम भएपछि सजिलो पनि भयो होइन, तर पनि यसमा फेरि पनि सुधारहरू गर्नुपर्ने फोरमहरू छ, हामीले बेला बेलामा उठाइ पनि राखेका छौँ। एउटा यो पाटो भयो।
अर्को चाहिँ जस्तो अनुगमनको लागि वाणिज्य विभागले पनि उपभोक्ता हित संरक्षण ऐन अनुसार चाहिँ उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ। कतिपय उहाँहरूको पनि अब मेन फुड आइटमलाई चाहिँ टार्गेट नै हुन्छ उहाँहरूको पनि होइन। चाडपर्वको बेलामा अब कतिपय अवस्थामा अब पहिला चाहिँ धेरै समस्या थियो, अनि संयुक्त अनुगमन निर्देशिका छ, त्यसमा आफ्नो क्षेत्रहरू त्यसमा छुट्याइएको छ, त्यो क्षेत्रअनुसार र हामी उहाँहरूले बोलाउँदा पनि अब खाद्य विज्ञको रूपमा खाद्य निरीक्षण अधिकारीहरू खटिनुहुन्छ। जिल्लामा पनि त्यसरी नै समितिहरू हुन्छ, सहायक सिडिओ सर म्याडमको अध्यक्षतामा हुन्छ र हाम्रा खाद्य निरीक्षण अधिकारीहरू डिभिजन कार्यालयबाट साथीहरू खटिनुहुन्छ र कहिले कतिपय अवस्थामा विभागबाट नै खटाएको छु। त्यसै गरेर अब प्रहरीसँग पनि हाम्रो कहिलेकाहीँ जोइन्टली हामीले चाहिँ मिसनहरू चलाउँछौँ। विगतमा पनि हामीले जस्तो महको एउटा नक्कली महको एउटा होइन दुई तिनटै गऱ्यौँ क्यारे, पछि पनि हामीले महको केसहरू प्रहरीसँग जोइन्ट हामीले चाहिँ भेन्चरमा हामीले त्यसलाई चाहिँ छिनालेको छौँ। हामीले ल्याब पनि गऱ्यौँ अनि ल्याब सेवा हामीले ल्याबमा एनालाइसिस पनि गऱ्यौँ अनि त्यहाँ उहाँहरूसँगै गएर अब उद्योगमा छापा मार्ने कामहरू पनि गरिएको छ। अनि त्यसै गरेर अब हाम्रो अन्य अङ्गहरू इभेन चाहिँ अदालतहरूले पनि कहिलेकाहीँ यसको निर्क्योल गर्नको लागि राजस्व अनुसन्धानले पनि त्यहाँ चाहिँ कुनै खाद्यवस्तुहरू छापा मारेको अवस्थामा त्यसलाई लिलामी गर्ने अथवा चाहिँ विभिन्न कारणहरूले यहाँ टेस्टिङ गर्नलाई पठाउनुहुन्छ। वाणिज्यबाट पनि धेरै स्याम्पलहरू आउने गरेको छ। अब रह्यो सवाल कृषि मन्त्रालयभित्र होइन, यो एसपिएस एग्रिमेन्टको तिनवटा पार्ट रहेको छ। एउटा चाहिँ प्लान्ट हेल्थ सम्बन्धी भनेको यो वनस्पतिको स्वस्थताको क्षेत्र, अर्को सेक्टर भनेको पशु पन्छीको स्वस्थता एनिमल हेल्थ सेक्टर, र तेस्रो भनेको चाहिँ ह्युमन हेल्थसँग रिलेटेड, त्यो भनेको खाद्य वस्तु होइन, खाद्य तथा पेय पदार्थहरूको। र तिनवटा निकायहरू मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत नै रहेको छ। त्यसमध्येमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको सेक्टरमा चाहिँ ह्युमन हेल्थसँग रिलेटेड खाद्य तथा पेय पदार्थ रह्यो भने जस्तो पशु विभागले एनिमल क्वारेन्टिनको कुराहरू उहाँहरूले नियमन गर्नुहुन्छ, उहाँहरूले यसको चाहिँ हेर्नुहुन्छ भनेदेखि प्लान्ट क्वारेन्टाइन तथा पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर PQPMC भन्छौँ, उहाँहरूले चाहिँ बिरुवाजन्य रोगको स्वस्थताको कुराहरू हेर्नुहुन्छ।
बोट बिरुवाको
यो तिनवटा निकाय छ। कतिपय खाद्य पदार्थहरूमा चाहिँ जस्तो खाद्य पदार्थको रूपमा आएको छ भनेदेखि त्यसमा प्लान्ट हेल्थको पनि कुराहरू आउन सक्छ। जस्तो खाद्यान्न आएछ भने त्यसमा शत्रुजीव किराहरू पनि आउन सक्छ भनेर प्लान्टमा पनि जानुपर्ने हुन्छ होइन। त्यसै गरेर कतिपय मासुजन्य पदार्थहरू आयो भनेदेखि चाहिँ त्यसमा भेटनेरी डक्टरले पनि त्यसमा चेक जाँच गर्नुपर्ने हुन्छ। कतिपय मुलुकबाट हामीले चाहिँ जस्तो बर्ड फ्लूको प्रकोप भएको मुलुकहरूबाट हामी मासु र अन्डाहरू चाहिँ ल्याउन प्रतिबन्ध लगाएको छ सरकारले भनेदेखि चाहिँ ती कुराहरू आउनु भएन, त्यस कारणले उहाँहरूले पनि चेक जाँच गर्नुपर्ने हुन्छ होइन। भनेदेखि चाहिँ अब खाद्यको हिसाबले त्यसमा लगाइएको फुड एडिटिभ्सहरू, प्याकेजिङ होइन, स्टोरेज कन्डिसन, अनि त्यसमा पेस्टिसाइड, यी कुराहरू चाहिँ फेरि खाद्य प्रविधितर्फको कार्यालयले हेर्नुपर्ने हुन्छ। यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ एउटा मात्र कार्यालयबाट चाहिँ जस्तो प्लान्टको क्वारेन्टाइनबाट पास भएपछि त्यही डकुमेन्टको आधारमा भन्सारलाई त एउटा डकुमेन्ट भए भयो नि त भनेर त्यसरी चाहिँ स्किप भइराखेको अवस्था छ र त्यो कुरालाई हामीले मन्त्रालयमा उठाएका पनि छौँ। त्यस कारणले यो बिउ बिजनको लागि भनेर तोकिएको आएको होइन, अथवा चाहिँ एनिमल सेक्टरको पनि अब कुनै एनिमलको वीर्य नै ल्याएको छ ती बाहेक होइन, जुन चाहिँ फुड चेनमा आउँदैन भनेर तोकिएका वस्तुहरू बाहेक होइन, जस्तो छालाहरू होइन, अब हाइडहरू के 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 हुँदो रहेछ होइन, ती कुराहरू जुन चाहिँ खानामा आउँदैन बाहेकको चाहिँ खाद्यबाट चाहिँ चेक जाँच हुनु पनि पर्छ, उसले पर्मिट पनि लिनुपर्छ, ताकि चाहिँ हाम्रो त्यसमा चाहिँ फुल ग्रिप हुनुपर्छ भन्ने चाहिँ यो नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐनको यसमा अनुमति सम्बन्धी दफा नै यसमा रहेको छ, क्लियरली भनेको पनि अवस्था छ होइन। कतिपय कुराहरूमा अब सुप्रिम कोर्टको अर्डर पनि छ, जस्तो सम्मानित सर्वोच्च अदालतबाट फलफुल तरकारीहरू चाहिँ आयातितमा चाहिँ अनिवार्य रूपमा टेस्ट जाँच गरेर पेस्टिसाइड रेजिड्युको टेस्ट जाँच गरेर मात्र यसलाई भित्राउन दिने भनेको हुनाले हामीले टेस्ट जाँच पनि गरिराखेका छौँ। वर्षमा तपाईँलाई 60 देखि 70 हजारसम्मको हामीले चाहिँ फलफुल तरकारीहरूको कन्साइनमेन्ट र त्यो कन्साइनमेन्टभित्र रहेको each and every fruits and भेजिटेबलको चाहिँ पेस्टिसाइड रेजिड्यू हामीले टेस्ट गरेर मात्र आइरहेको पनि अवस्था छ होइन। त्यस कारणले कोअपरेसन, कोलाबोरेसन यी कुराहरू छँदै नभएको चाहिँ होइन, तर यसलाई चाहिँ जीवन्त बनाउनुको लागि होइन बेला बेलामा छलफलहरू हुनु आवश्यक छ। कहिलेकाहीँ वर्षौँसम्म पनि छलफलै हुँदैन। यसले गर्दाखेरि एउटा सेक्टरलाई चाहिँ मार पर्यो भने अर्को सेक्टर चाहिँ होइन ले गर्दाखेरि अर्को सेक्टरलाई चाहिँ अप्ठ्यारो परिराखेको पनि अवस्था हुनसक्छ। यसलाई चाहिँ पक्कै पनि मन्त्रालयबाट यो अगाडि आगेका दिनहरूमा चाहिँ अगाडि चाहिँ यसको समाधान हुनेछ भनेर हामी आशा गर्छौँ।